त्यो कुरा चाहिँ अहिले मिस भइरहेछ, अब कहाँ होला, के खाइरह होला भन्ने लाग्छ आमा?
त्यस्तो त लाग्छ, कहाँ बसिरहेछ होला।
ठिक छ, हामी सहयोग गर्छौँ नि।
कहिले
पनि सुत्नुहुन्न आमा?
हजुर, सुत्नुहुन्न, राति पनि कराइरहनुहुन्छ, मेरो छोरा कहाँ गयो होला, के खायो होला भन्दै कराइरहनुहुन्छ।
आमा राति पनि सुत्नुहुन्न?
आमाकै धेरै टेन्सन लाग्छ, आफू त पिर छँदैछ, अब नयाँ मान्छे के हो कसो हो अब थाहा छैन। एक्कासी त्यसरी घरबाट हिँड्दाखेरि मलाई पनि कति टेन्सन हुन्छ नि हुन त, तर मम्मीको चाहिँ धेरै उयो लाग्छ, धेरै रुइरहनुहुन्छ, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दैछन्, के भयो कि कसो भयो भन्नुहुन्छ। आमा रुइरहनुहुन्छ, जहाँ हुनुहुन्छ आइदिनु होला मम्मीकै उसको लागि।
केही चित्त बुझाएको छैन नि, बरु भेटेर छलफल गरौँ भन्नु लाग्छ।
हजुर हजुर, त्यस्तै लाग्छ। केही चित्त बुझेन भने केही भनिदिनु, केमा यस्तो गल्ती भयो भने पनि अब के हो कसो हो भनेर भन्न सकिन्छ नि त। त्यो एक्कासी त्यसरी निस्केर हेर्दाखेरि अब हामीलाई कसरी थाहा हुन्छ त उहाँको मनको कुरा? कि त उहाँले भन्नु पर्यो नि मलाई यस्तो भयो उस्तो भयो अनि म घरदेखि हिँडेँ भनेर खबर गर्नु पर्यो, यस्तो ठाउँमा छु उस्तो ठाउँमा छु भन्नु पर्यो नि उहाँले। नभनिकन हामीलाई चाहिँ कसरी थाहा हुन्छ त? हामी चाहिँ खोजी गर्दै गर्दै यत्रो दिनसम्म आउनुहुन्छ आउनुहुन्छ भनेर बसिराख्यौँ। अनि सबै आफन्तहरूलाई पनि सोध्यौँ, उहाँको पनि सम्पर्क छैन अरे भन्नुहुन्छ। अनि खोज्दा खोज्दा हामी अब यहाँ आएको छौँ। जहाँ भए पनि जसो भए पनि आइदिनु होला। अब मिलेर त्यति के हो कसो हो, किन तपाईँलाई चित्त नबुझ्यो, केमा हो त्यो भनिदिनु होला, आइदिनु होला।
आफ्नो आफन्तमा चाहिँ सबैतिर खोजी कार्य गर्नुभयो,
हजुर, सबैलाई खोजी कार्य गरेको, सम्पर्क छैन भन्नुहुन्छ उहाँहरूले। सबैतिर खोजी गरेको, अब काहीँ पनि भेटेको छैन भन्नुहुन्छ। अब कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ आइदिनु होला एकचोटि।
के भयो कि बा जस्तो पनि लाग्छ मलाई। के गर्ने होला?
त्यस्तो लाग्छ।
हजुर, छोराछोरी हो। 5 बहिनी मुनिका छोरा दुईवटा थिए। अनि कान्छो छोरो त उहाँ विदेशमा छ, जेठो छोरो घरमा भएको छोरो विदेश जान्छु विदेश जान्छु भन्दै थियो, भन्दा भन्दै फुत्तै निस्केर हिँड्दा कता विदेश जानु, कहाँ गयो कहाँ गयो कहाँ गयो, के भयो कि जस्तो डर लाग्छ। रातभरि निद्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, दुःख लाग्छ। दुःख मैले कति भोग्नु। पहिले आमा खस्नुभयो, सासू आमा खस्नुभयो, त्यहाँबाट बर्खान्त गर्ने बित्तिकै फेरि आमा खस्नुभयो, आमा खस्ने बित्तिकै फेरि श्रीमान जानुभयो। अनि दुःखको दुःखै दुःखको दुःखै। आजसम्म मैले केही पनि काहीँ केही खाएको छैन आजसम्म पनि। के हो के हो जस्तै लाग्छ, बा त्यस्तैमा पो छु कि जस्तो लाग्छ। केही पनि खाएको छैन मैले, बाहिर पानी पनि खाएको छैन। दुःख।
छोरा हराएदेखि केही खानु भएको छैन आमा?
छोरो हराउँदा त झन् परसुकै राख्नु, अघि नैदेखि पनि मैले काहीँ केही पनि खाएको छैन। आजसम्म मैले केही यस्तो उस्तो केही खाएको छैन। त्यही भात र तरकारी खान्छु, त्यति नै हो। त्यहाँदेखि खान मन पनि लाग्दैन। बा झुक्किएर पो खाएँ कि अघिबाट नखाएको बा झुक्किएँ कि जस्तो पनि लाग्छ।
जस्तो अब यो भिडियो कहीँ कतैबाट होइन, मित्र कुँवरले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने तपाईँको छोरा होइन, के भन्नुहुन्छ, के भनेर सन्देश दिनुहुन्छ?
हजुर हजुर हजुर। आइदिए हुन्थ्यो मेरो छोरो, आइदिए मलाई कति खुसी लाग्थ्यो। छोराहरूका काखमा मर्न पाए झन् राम्रो हुन्थ्यो।
अब त वृद्ध पनि हुनुभयो है,
मलाई वृद्ध नि भइयो, यसै हो भन्न नि सकिँदैन, मर्न पनि सकिन्छ। अनि छोरा
फेरि बुवाको बर्कन्त पनि रहेछ, अस्ति आउनु भएन रहेछ भन्दै हुनुहुन्थ्यो।
हजुर, अस्ति त म आएर यही झगडा परेको बेला आएर अस्ति अन्तिममा उसो सग्रात मसन्ताका दिन त वार्षिक भएको, सग्रातीका दिन अनि यसो घरमा पूजा लगाएर घर चोख्याएँ। छोरो अघि नैबाट हिँडिगयो, देवरको छोरो थियो, त्यही देवरको छोरालाई लिएर अनि बोलाएर उसैलाई भर्न लाएँ। अनि सबैजना आउनुभयो, छोरीहरू आएर छोरीहरूले सहयोग दिनुभयो सबै, तिनवटी छोरी।
ठिक छ मित्र कुँवरजी है, तपाईँको आमा अनि तपाईँको श्रीमती आज तपाईँ हराइसकेपछि चाहिँ धेरै ठाउँमा खोजी कार्य गर्नुभएछ।
हजुर छोरो।
अन्त त उहाँहरूले धेरै ठाउँ खोज्नुभयो, कहीँ कतैबाट तपाईँ नभेटिसके पछाडि चाहिँ सम्पर्कमा नआइसकेपछि आज उहाँहरूले मिडियाको सहारा लिनुभएको छ। आज 69 वर्षमा यसरी छोरो हराउँदाको पीडा रुँदै मिडियामा आउनु पर्दा त्योभन्दा अरू पीडा के हुन सक्छ? तपाईँले भर्खरै विवाह पनि गर्नुभएको रहेछ। अब तपाईँको पारिवारिक बिथोल के हो त्यो भित्रपट्टि जानुभन्दा पनि तपाईँ सम्पर्कमा आएर चाहिँ तपाईँको आफ्नो व्यवहार तपाईँलाई केमा चित्त बुझाएको छैन होइन, किन तपाईँले घर छोड्नुभयो, कम्तीमा सम्पर्कमा आउन आग्रह गर्छु।
आएर बस।
के भन्नुहुन्छ अब तपाईँको श्रीमानले कहीँ कतैबाट होइन यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै ठाउँ खोज्नुभयो, कहीँ भेट्नु भएन, आज मिडियामा आउनु भएको छ, के झिनो आँसु बोक्नु भएको छ, के भन्नुहुन्छ?
हजुर। उहाँलाई आइदिनु होला, किन केमा चित्त बुझेन तपाईँलाई, अब सोलुसन भइहाल्छ, के भएर त्यस्तो भयो तपाईँलाई, किन त्यस्तो हुनुभएको, पहिला चाहिँ अब राम्रैले तरिकाले आइयो अनि अहिले चाहिँ किन त्यस्तो गर्नुहुँदैछ, कि मनमा त्यस्तो केही थियो कि कस्तो के थियो कि त्यो छ भने भन्नु पर्थ्यो, किन एक्कासी घर छोडेर हिँड्नुभयो, जहाँ भए पनि जसो भए पनि आइदिनु होला। मम्मी यहाँ धेरै टेन्सन गरिरहनु भएको छ, मलाई पनि धेरै नराम्रो लागिरहेछ, किन त्यस्तो गर्नुभयो तपाईँले, आइदिनु होला, म त्यही भन्न चाहन्छु।
ठिक छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि आग्रह गर्छु। आज 69 वर्षको उमेरमा आफ्नो छोरा हराउँदाको पीडा, भर्खरै विवाह गरेको श्रीमान हराउँदाको पीडा, त्योभन्दा अरू पीडा के हुन सक्छ होइन? तपाईँहरूले यो आफ्नै पीडा सम्झेर, आफ्नै दुःख सम्झेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै ठाउँमा पुर्याउन आग्रह गर्छु, अथवा चाहिँ उहाँको श्रीमान, उहाँको छोरासम्म पनि पुर्याउन आग्रह गर्छु। र उहाँलाई कहीँ कतै यहाँहरूले देख्नुभयो जस्तो अवस्थामा देखे तापनि नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला, अथवा चाहिँ नि भिडियोको स्क्रिनमा हामी नम्बर पनि राखिदिन्छौँ, त्यहाँ सम्पर्क गरेर पनि सहयोग गर्न यहाँहरूले सक्नुहुन्छ। हजुरको नाम भनिदिनु त।
फुलमाया कुँवर।
फुलमाया कुँवर।
हजुर।
तपाईँको?
मेरो गायत्री फुयाल।
गायत्री फुँगेल।
हजुर।
ए, तपाईँको छोरा हराउनु भयो है आमा?
हजुर हजुर।
कुन छोरा हो?
ठुलो चाहिँ ठुलो छोरो।
ठुलो छोरा।
हजुर।
तपाईँको चाहिँ?
श्रीमान।
तपाईँको श्रीमान।
हजुर।
कति भयो आमा हराउनु भएको छोरा? के नाम हो छोराको?
मित्र कुँवर।
मित्र कुँवर।
हजुर, मित्र कुँवर हो छोरो।
कति उमेर हो छोराको?
छोराको 32 वर्ष।
32 वर्ष।
हजुर।
मित्र कुँवर है।
हजुर हजुर।
हजुरको जेठो छोरा।
जेठो छोरो।
कति भयो हराउनु भएको?
19 दिन।
19 दिन भयो।
19 दिन भयो।
19 दिन।
हजुर।
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो? के भन्नुभएको थियो?
त पैसा लिएर आउँछु भनेर गएको।
ए, पैसा लिएर है।
हजुर, पैसा कहाँ कहाँबाट पैसा लिएर आउँछु भनेर गएको, भरे 4 बजे आउँछु भनेर गएको, आजसम्म खोइ आएन। दुःख लाग्छ।
पहिला पनि त्यसरी हिँडिरहने त्यस्तो थियो?
हिँड्दैन त,
हिँड्नुहुन्न थियो?
हिँड्दैन त।
हजुरको चाहिँ श्रीमान है।
हजुर, मेरो श्रीमान।
बिहे भएको कति भयो अनि किन हिँड्नु भएको तपाईँ श्रीमान श्रीमतीलाई थाहा हुन पर्ने हो?
बिहे भएको त वैशाख 28 गते, 28 गते हो। अब उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो, मैले दबाई खुवाएर म चाहिँ भाउजूकोतिर गएको थिएँ दबाई खुवाएर, अनि आउँदाखेरिमा हुनुहुन्न थियो। अनि मम्मीलाई सोधेँ काका घर जानुभएको छ पैसा लिनलाई भन्नुभयो, अनि त्यहाँदेखि आउनु भएन।
ए, बिहे भएको नि भर्खरै रहेछ नि त है।
हजुर, भर्खरै हो, वैशाख 28 गते।
भर्खर त हो त।
विवाह गरेको 2 महिना नि भएको रहेछ।
छैन।
अनि जस्तो बिहे गरेको 2 महिना भएको छैन, यति छिटै हराइहाल्नुपर्ने के रिजन रहेछ त्यस्तो? के मनमुटाव थियो कि क्या हो, त्यस्तो थियो?
मनमुटाव त त्यस्तो केही पनि थिएन। अब के अरे एक्कासी रिसाइरहनुहुन्थ्यो क्या, त्यत्तिकै त्यत्तिकै रिसाइरहनुहुन्थ्यो। अनि एक्कासी रिसाउँदा रिसाउँदा त्यत्तिकै झगडाहरू त त्यस्तो केही भएको थिएन। सुरुमा चाहिँ मलाई माग्न जानुभएको थियो, अनि माग्न जानुभएको थियो, अनि त्यतिखेर अनि माग्न आइसकेपछि अनि के अरे त्यसरी माग्न गएपछि आयौँ। अनि त्यसो आइसकेपछि त्यत्तिकै उयो भयो क्या, झगडा पऱ्यो क्या घरमा एक्कासी एक्कासी के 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 उयो मलाई धेरै टर्चर भयो, मलाई धेरै टर्चर भयो भन्नुहुन्थ्यो भन्न चाहिँ। अनि खोइ त्यत्तिकै क्या मलाई त्यतिकै कराउनुहुन्छ, टर्चर गर्नुहुन्छ भनेर आफै आफै बोल्नुहुन्थ्यो क्या के के भन्दै।
भन्नाले?
अनि एकदम बिरामी पनि भइरहनुहुन्थ्यो। अनि के भयो कसो भयो भनेर डर पनि लाग्थ्यो मलाई। अनि हजुर बिरामी हुनुभएको थियो क्या, कहिले बिरामी थिइनँ भन्नुहुन्थ्यो।
ए उहाँ चाहिँ बिरामी भइरहने,
अनि यतिखेर बिरामी भइरहनु भएको थियो। अनि मलाई चाहिँ ला के भयो भनेर डर पनि लागिरहेको थियो। अनि एक्कासी अनि दबाई मैले खुवाइदिरहेको थिएँ। त्यहाँदेखि मान्छे कहाँ जानुभयो जानुभयो, अहिलेसम्म भेट पनि भएको छैन।
बिहे गरेको 2 महिना भएको छैन हराउनु भयो है।
हजुर हराउनु भयो। अनि कहाँ जानुभयो के कहाँ हुनुहुन्छ थाहा पनि छैन। पुलिसमा अनि केस गरेको उहाँहरूले पनि भेट्नु भएन भन्नुहुन्छ। अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ?
सबैतिर खोजी कार्य गर्नुभयो, कहीँ भेट्नु भएन, अनि आउनुभयो।
हजुर खोजे कहीँ भेटेन हजुर।
हजुर।
अनि यहाँ आएको हामीहरू। अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ आइदिनु होला। मम्मी पनि यहाँ हुनुहुन्छ।
छोरो आइदिए मलाई नि खुसी लाग्थ्यो।
जेठो छोरो है,
जेठो छोरो 5 गुली मुनिको छोरा।
कहाँ के भयो त्यस्तो भन्ने लाग्छ,
हजुर। बा के हो होला, कहाँ बसिरहेछ होला।
के खाइरहेछ होला भन्ने त्यस्तो हुन्छ नि।
हजुर, त्यस्तो लाग्छ। आए कति सन्तोक हुन्थ्यो। आमा छोरा मात्रै बसेर नि भात खान्थ्यौँ, पकाउँथेँ। मलाई अल्छी लाग्यो भने भात पका भन्थेँ, पकाउँथ्यो। भात चाहिँ पकाउँथ्यो। अनि बाबु भात खान, भात खाउँ भन्दा पस्किनु न भन्थ्यो, पस्किन्थेँ, दिन्थेँ। कहिल्यै बाहिर फेर भनेर कहिल्यै पर पर गएर बस्दैनथ्यो,
बेलुका चाहिँ घरै आउने।
घरै आउँथ्यो, बस्दैनथ्यो, हिँड्दैनथ्यो पनि त्यति। जान्थ्यो ओर्थ्यो, छिट्टै आउँथ्यो, छिट्टै आइज है भनेपछि आउँथ्यो।
अब आज 19 दिन भयो है,
अझ 19 दिन भइसक्यो गएको।
फेरि बुहारी पनि नयाँ ल्याउनु भएको रहेछ,
त्यही त यो बुहारीको नि विपत्ता। यो बुहारी नल्याइदिएको र न त्यस्तो मलाई सोधेको भएदेखि म यस्तो पछिमा पर्दैन थियो, पछि मात्रै ल्याउला भन्थेँ।
टेन्सन लिनु पर्दैन थियो।
मलाई यस्तो टेन्सन दिए 70-75 वर्षको उमेरमा
75 वर्ष पुग्नुभयो आमा।
पुग्ने बेला भयो नि त सर। अब 9 साले।
सर भन्नु पर्दैन, छोरा नाति भन्दा हुन्छ।
अनि के गर्नु, यस्तो दुःख मलाई, यस्तो दुःख। अघि पनि मलाई बुहारीले अलिअलि मात्रै गरेको होइन, एक्लै खान्थेँ। आमा, हजुरआमा, मेरो सासु आमा हुनुहुन्थ्यो, सासु आमा पनि खस्नुभयो, श्रीमान पनि खस्नुभयो, अनि
अब भएको छोरा जेठा छोरा नि हराउनु भयो है।
छोरो पनि हरायो।
ठिक छ, नरुनुहोस्, हामी सहयोग गर्छौँ नि ल आमा है।
अनि हस् नि हजुर, छोरो आइदिए कति खुसी हुन्थेँ म। मेरो छोरो चाहिँ आइदिए मलाई कति खुसी लाग्थ्यो। दुईवटा नाति थिए, ती नाति पनि कहाँ पुर्याए।
तपाईँको चाहिँ प्रेम विवाह हो उहाँसँग?
होइन, माघे बिहा हो।
माघी बिहे हो, राजी खुसी नै आएको हो।
हजुर राजी खुसीले नै आएको हो।
अनि अहिले चाहिँ हराउँदाखेरि चाहिँ किन हराउनु भयो वा केही कारणवश त्यस्तो हुन्छ नि होइन?
हजुर त्यस्तो कारण त केही पनि थिएन। अब त्यही के अरे इलाकामा मेलमिलाप गरेर आएको थियौँ त्यतिखेर। अनि मेलमिलाप गरेर यस्तै के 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 केमा उसमा न्युमा अनि त्यस्तै त्यस्तैमा भएको थियो इलाकामा।
ए हजुर,
अनि मिलेर आउँदाखेरि भोलिपल्ट अनि मान्छे नै हुनुहुन्न थियो, गायब हुनुभयो।
भोलिपल्टै
हजुर त्यहाँको भोलिपल्ट।
तपाईँहरूले उहाँ हराउने बित्तिकै जाहेरी दिनुभयो, खोजी कार्यको लागि
हजुर
हजुर जाहेरी दिएको,
हुलिया दिनुभयो?
हजुर।
हुलिया दिएको। अनि कतिचोटि फोन पनि गऱ्यौँ, भेट्नु भयो कि भएन भनेर भन्यौँ।
अहिलेसम्म भेट्नु भएकै छैन भनेर भन्नुभयो। अनि त्यही भएर के गर्नु कसो गर्नु भनेर हजुरहरूलाई खोजी गरिदिनु होला भनेर आएको। अब कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, आइदिनु होला। मम्मी रोइरहनु भएको छ, यस्तो अवस्था छ मम्मीलाई। जहाँ भए नि जस्तो भए पनि एकचोटि आइदिनु, हेर्नु तपाईँको मम्मी हो, यस्तो रोइरहनु भएको छ। म त मम्मीको आँसु देख्न नसकेर मलाई नि धेरै गाह्रो भइरहेछ। जे जस्तो जे भए पनि कहाँ हुनुहुन्छ आइदिनु होला।
राति।